यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ, the voice of chefs. संसारभरि विभिन्न प्रकारका खानेकुराहरू खाइन्छन्। युरोपका 27 देशभित्र चल्ने खानेकुराहरूलाई हामी कन्टिनेन्टल खाना भनेर चिन्दछौँ। East Asia, South East Asian, South Asian, Central Asian र वेस्टर्न एसियन देशहरूमा चल्ने खानेकुराहरूलाई हामी ओरिएन्टल खाना भनेर चिन्दछौँ। हामी नेपालीको पनि खानपिनमा आफ्नै मौलिकता छ, विशेषता पनि छ। वर्षौँदेखि हामीले पनि राम्रै खानपिन र स्वस्थकर खानपिन खाँदै आइरहेका छौँ। हाम्रो खानपिनलाई तीन भागमा विभाजन गरिएको छ, सात्विक, तामसी र राजसी। सात्विक खानेकुराहरू सेवन गर्नाले शरीर स्वस्थ रहने, ऊर्जाशील रहने, सद्गुणमा वृद्धि हुने, रक्त सञ्चार राम्रोसँग सञ्चालन रहने र मुटुलाई राम्रो गर्ने गर्छ। जस्तै हाम्रो करेसाबारीमा फलेका ताजा फलफुल, सागसब्जी, गहुँ, मकै र गाईको दुधको सेवन। त्यस्तै राजसी खानेकुराहरूमा स्वादिलो हुन्छ, जस्तै पिरो, अमिलो, तितो, टर्रो, सुक्खा र पान्जन टेस्ट आउने खालको खानेकुरालाई हामी राजसी खानेकुराहरू भन्दछौँ। राजसी खानेकुराहरूको सेवनबाट इगोमा वृद्धि हुने, घृणामा वृद्धि हुने, शरीर लाटो रहने र अरूभन्दा ज्यादा प्रगति गर्न चाह गर्ने गुण पैदा हुन्छ। यस्तो खानेकुराहरूको सेवन गर्नाले शरीर लाटो भएर जान्छ, जस्तै चिया, coffee, green chilli, pepper, wine, alcohol आदि। तामसी खानेकुराहरूको सेवनबाट डिप्रेसनको शिकार हुने, अल्छी बन्ने, मोटोपन आउने र ज्यादा खानेकुराहरू खान इच्छा गर्ने गर्दछ। जस्तै बासी खानेकुराहरू, बासी माछा मासुहरू, लामो समयदेखि चिलरमा राखिएका खानेकुराहरू र लामो समयदेखि डिप फ्रिजमा रहेका खानेकुराहरू, फर्मेन्टेड फ्रुट र फर्मेन्टेड ड्रिङ्क्सलाई हामी तामसी खानेकुराहरू भन्दछौँ। नमस्कार, the voice of सेफ्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। काठमाडौँको कलङ्की स्युचटारमा पनेरू परिवारमा पिता गोविन्द बहादुर पनेरू र माता लक्ष्मी पनेरूको कोखबाट ज्येष्ठ सन्तानको रूपमा विक्रम सम्वत 2032 साल पौष 17 गते एकजना केटोको जन्म हुन्छ। परिवारको जेठो छोरा। सानै बेलादेखि ऊ अलिकति चलाक प्रवृत्तिको थियो। केही गर्छु भन्ने भावना सानै बेलादेखि पालेको थियो। आइएसम्मको अध्ययन गरेपछि ऊ बच्चादेखि आफूले पालेको सपनालाई पाउने हेतुले भारतको बम्बई लाग्छ। भारतको बम्बईमा ती व्यक्तिको काका बस्नुहुन्थ्यो। काकाको सल्लाह बमोजिम उसले बिएस इन्स्टिट्युटबाट बेसिक कुक ट्रेनिङको पनि सफलतापूर्वक सम्पादन गर्छ। त्यसपछि गोवाको मजोरा बिच रिसोर्ट नामक रिसोर्टबाट आफ्नो सफल सेफ जीवनको पनि सुरुवात गर्छ। केही समयपछि उसले बम्बईको स्यान होटेलमा काम गर्छ। आफ्नो सेफ करियरलाई उसले नेपालको ब्लू स्टार होटेलमा पनि आफ्नो कुशलता देखाउँछ। ब्लू स्टार हुँदै उसले एभरेस्ट होटेलमा पनि काम गर्छ। एभरेस्ट होटेलमा काम गरेपछि ऊ कन्ट्री भिल्लामा पनि जान्छ। नगरकोटको अत्यन्तै प्रख्यात होटेल कन्ट्री भिल्लामा काम गरेपछि ऊ केही समय विदेश जान्छ। विदेशबाट फर्केपछि फेरि ऊ येल्लो पगोडा र टिबेट होटेलमा एक्जिक्युटिभ सेफ बनेर पनि काम गर्छ। आफ्नो सेफ पेसालाई प्रमाणित गर्न र आफ्नो कुशलतालाई अझ वृद्धि गर्न ऊ टर्कीको इलिका नामक होटेलमा पनि काम गर्न पुग्छ। हाल ऊ काठमाडौँकै मुटु दरबार मार्गमा रहेको वुडल्यान्ड होटेलमा एक्जिक्युटिभ सेफ भएर पनि काम गरिरहेको छ। गर्वसाथ सुनाउनुहुन्थ्यो, मैले पटक पटक रेस्टुरेन्ट व्यवसाय गरेँ तर असफलता नै हात लाग्यो, तर मन भरेको मरेको छैन। यदि राम्रो लोकेसन पाए अझ पनि एकचोटि कोसिस गर्छु। तपाईँहरूको कौतूहलतालाई म यहीँ समाप्त पार्दै मेरो आजको अतिथि सेफ पुष्कर पनेरूलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु। सेफ, यहाँलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
नमस्ते, मलाई पनि खुसी लाग्यो भोइस अफ सेफ कार्यक्रममा सञ्चालन भएर यहाँ चाहिँ म एकचोटि आएर कुरा गर्छु भने मलाई एउटा ऊ थियो, आज त्यो पनि मेरो एउटा पुरा भएको छ र मलाई खुसी लागेको छ यहाँ तपाईँहरूसँग कुरा गर्न पाउँदा, आफ्नो कुराहरू सेयरिङ गर्न पाउँदा र यो भोइस अफ सेफलाई चाहिँ नि हामीले संसारभरि एउटा सेफको चाहिँ नि एउटा छाता बनाएर हामी सब सेफहरू चाहिँ नि एउटा छाता मुनि बसौँ भन्ने मलाई पनि एउटा ऊ लागिरहेको थियो। यसमा खुसी लागेको छ, म पनि एकदम खुसी छु तपाईँको कार्यक्रममा आएर दुई शब्द बोल्न पाउँदा।
मलाई एउटा क्युरियोसिटी छ, हाइट सानो भएर हामीले आज एउटा असल सेफ पुष्कर पनेरूलाई पाएको हो।
खास त त्यो होइन, हाइटमा केही कुनै फरक पर्दैन।
नै, अब यदि हाइट ठुलो हुन्थ्यो भने पुष्कर पनेरू सेफ आर्मीमा अब ठुलै पदमा हुनुहुन्थ्यो होला, आर्मीमा जानुहुन्थ्यो, हामीले यस्तो राम्रो सेफै पाउँदैनौँ।
होइन, मेरो एउटा चाहिँ सोख थियो कि मैले पहिला बच्चादेखि जब हामी 8-9 क्लास पढ्छौँ त्यसपछि अब हामीले के गर्ने भन्ने कुरा भएपछि मलाई चाहिँ एउटा के होटेल लाइन कि चाहिँ आर्मी जानुपर्छ भन्ने लागिरहेको थियो। त्यति बेलाको अब हाइट र बढी कडा एक्सर्साइजले गर्दाखेरि पनि जान नसकेर अनि सायद म यो लाइनमा आएर तपाईँहरूसँग कुरा गर्न पाएँ होला जस्तो लाग्छ।
मलाई भयङ्करै खुसी लाग्छ, पटक पटक भेट्दाखेरि मलाई शरीरमा एउटा छुट्टै ऊर्जा पैदा हुन्छ कि म जहिले पनि पोजिटिभ मान्छेहरूको र पोजिटिभ सेफहरूको अगाडि पछाडि आफूलाई राख्न रुचाउँछु। जब लगभग हामी 10 वर्ष अगाडि केही समय हामी सँगै थियौँ, अझ पनि याद आउँछ त्यो दिनहरू, अझ ताजा जस्तो लाग्छ, अस्ति भर्खरै जस्तो लाग्छ। आर्मी बन्ने सपनालाई सेफ बन्ने सपनाले कहिले विजय प्राप्त गर्यो?
जब म त्यहाँ गएर इन्डिया गएर त्यहाँ मेरो दाईहरूसँग पनि कुरा गरेँ, होटल लाइनमा काम गर्ने हुनुहुन्थ्यो, उहाँहरूसँग पनि कुरा गर्दाखेरि होटल लाइनको चाहिँ नि आर्मीभन्दा होटलमा जाँदाखेरि धेरै कुराहरू सिकिने र नयाँ नयाँ कुराहरू, नयाँ नयाँ मान्छे, नयाँ नयाँ खानाहरूको देखिने सिक्ने भएर त्यसपछि त्यसपट्टि लागौँ भनेर होटलपट्टि छिरेको मैले।
होटेलमा आउनुभयो, खुसी भयो, आज हामीले एउटा राम्रो सेफ पायौँ। र घरमा बुवा मुवालाई कसरी तपाईँले कन्भिन्स गर्नुभयो? किन त्यो टाइममा आजभन्दा 25-26 वर्ष अगाडि यो पेसालाई सम्मानित पनि मानिँदैन थियो र कसैले पनि रुचाउँदथेन नि आफ्नो छोरा अथवा छोरी यो पेसामा जाओस् भनेर।
होइन, त्यति बेला त हाम्रो पालामा चाहिँ होटल लाइनलाई चाहिँ अलिकति घृणाको दृष्टिकोणले हेरिन्थ्यो, राम्रो हेर्दैन थियो। होटल भन्ने बित्तिकै जस्तो साधारण होटलहरू भात तरकारी पकाएर खुवाउने भन्ने हुन्थ्यो। तर पहिला हामीले सोच्दा पनि त्यस्तै सोचेको थियो। अब पछि थाहा भयो होटलको पनि क्याटेगोरी हुँदो रहेछ, विभिन्न स्टार, विभिन्न लेभल, खानाको पनि विभिन्न कुराहरू हुँदो रहेछ। त्यसपछि गएर घरमा पनि अलिकति गाह्रो भयो सुरु सुरुमा त, कसरी गर्ने के गर्ने भनेर उहाँहरूलाई पनि सम्झाएर कन्भिन्स गराएर अनि यो पेसामा लाग्यो र आज यहाँसम्म आएको छ।
विवाह गरेर केटी माग्न जाँदाखेरि होटेलमा काम गर्दा भन्दाखेरि हजुरको ससुरालीपट्टिबाट नाक सानो गरी गरेन?
त्यो पनि भयो एकचोटि। कस्तो त्यो गर्ने बित्तिकै ससुराहरूले, उहाँहरूले बुढा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नि होटल लाइन काम गर्ने बित्तिकै अब जाँड रक्सी खाने अथवा अब त्यो गाई गोरुहरू खाने त्यस्तो हो कि भन्ने पनि कुरा पनि भयो। तर उहाँले पछि बुझ्नुभयो र अहिले बुझ्नुभयो। उहाँहरू नै अहिले देश विदेश घुमेर आउनुभयो, कोही अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो ससुराहरू पनि। अहिले मेरो ससुरा बुवा अमेरिका घुमेर आउनुभयो, उहाँले बुझ्नुभयो कि होटल यस्तो रहेछ, यस्तो रहेछ, धेरै कुराहरू चाहिँ नि खानाहरूमा पनि धेरै कुराहरू हुँदो रहेछ भन्ने कुरा बुझ्नु। अहिले चाहिँ उहाँले सबैले थिङ्क पोजिटिभ राम्रो उसले हेर्नुहुन्छ मलाई।
खुसी लाग्यो सुन्दाखेरि। यो पेसामा लागेर सेफ पुष्कर पनेरुले के के सिक्यो?
यो पेसामा धेरै कुराहरू सिक्यो हेर्नुहोस्। पहिला जस्तो अब हामी त्यतिकै बसेको भए हामीलाई होटल रेस्टुरेन्ट के हो र यसको कस्तो हुन्छ, के हुन्छ, खानाहरू के हो, खाना त हामीलाई घरमा आमाले नै पकाउनुहुन्थ्यो, हाम्रो दिदीबहिनीले पकाउनुहुन्थ्यो, उहाँहरू पनि भान्से एउटा कुकै हुनुहुन्थ्यो। तर उहाँहरू हामी फरक छौँ। हामीले खानाहरूलाई कसरी त्यसलाई कलर कम्बिनेसन गर्ने, के गर्ने, कुन खाना कसरी हाल्ने, के गर्दा हुन्छ, कसरी त्यसको टेस्ट निकाल्न सकिन्छ, कसरी त्यसको चाहिँ नि जस्तो अब हामीले पालकहरू पकाउँदा सिमीहरू पकाउँदा त्यसलाई हरियो कसरी बनाउने भन्ने कुराहरू हामीले सिक्यौँ र त्यसको चाहिँ नि कलर नजाने गर्ने हिसाबले त्यस्तो कुराहरू सिक्यौँ। त्यो त्यसमा गऱ्यौँ हामीले।
तपाईँले सुरुवाती दिनमा मजुरा बिच रिसोर्टमा पुग्दाखेरि खाना बनाउन बाहेक अरू के नयाँ कुरा सिक्नुभयो गोवामा?
त्यहाँ हामीले गोवामा त अब खाना बनाउनु बाहेक त्यहाँको लोकल खानाहरूको के हो, कस्तो हो, त्यहाँको वातावरण के हो, रहनसहन, मान्छेहरू कसरी बस्छन्, अब इन्डियामा पनि धेरै ठाउँहरू प्रान्तहरू छन्, कहाँको मान्छे कसरी बस्छन् भन्ने कुराहरू चाहिँ त्यो देखियो, सिक्यो र कहाँको लोकालिटीले कस्तो खाँदो रहेछ, गोवाको लोकालिटी के हो भन्ने कुराहरू यस्तो देखियो, सिक्यो त्यहाँ गएर।
भने पनि चलाक मान्छे राम्रै कुरा सिक्छ, आफ्नो कामभन्दा पनि एक्स्ट्रा कुरा पनि सपोर्टिङ नलेज पनि लिएर आउनुभएछ।
त्यो त ल्याउनु पऱ्यो नि। अब जस्तो गोवाको गएपछि गोवामा सबभन्दा पहिला एकदम राम्रो चल्यो त्यहाँ काजुको फेनी रहेछ, हाम्रो वाइन जस्तो, त्यो चाहिँ मान्छेले प्रायः खाँदो रहेछ।
हजुर
गोवा भनेको एकदम फ्री अनि ठाउँ रहेछ, त्यहाँ चाहिँ बढी मान्छेहरू आउने, विदेशीहरू आउने, सीहरूमा बस्ने त्यस्तो रहेछ। धेरै कुराहरू यो सिक्यो आफ्नो होटल लाइनमा। त्यो मेरो त स्टार्टिङ फेज थियो होटल लाइनमा। त्यहाँ चाहिँ गएर म थर्ड कमीमा जाने ट्रेनिङ सिद्धाएर त्यहाँ गएको थिएँ म। हेर्दाखेरि मैले बाहिरको पनि हावापानी बुझ्दाखेरि त्यस्तो लाग्यो मलाई त्यहाँको।
हजुर। यहाँसम्म आइपुग्दा पुष्कर पनेरुले के पाएर के गुमायो?
धेरै कुराहरू जस्तो मैले अब पाउनुभन्दा पनि मैले तपाईँहरू साथमा नाम पाएँ, एउटा पुष्कर पनेरु एउटा सेफ भयो भन्ने काठमाडौँमा विभिन्न होटलहरूमा गरियो। र गुमाउन चाहिँ नि जस्तो हाम्रो परिवारहरूको साथ गुमाइयो, उहाँहरूलाई समय दिन सकेन, आमा बुवा बिरामी हुँदाखेरि पनि मेरो ड्युटी छ म काममा जान्छु भनेर गइयो, परिवारहरूसँग बसेन, बाबुहरूलाई पनि अब पढ्दा उ गर्दा साथ चाहिँ नि समय दिन सकेन आफ्नो परिवारलाई, आफ्नो समय चाहिँ नि आफ्नो परिवार होटल र कम्पनीहरूलाई दियो। अब त्यही पाएँ भन्दाखेरि तपाईँहरूको नाम पाएँ, गुमाएँ भन्दा मैले आफ्नो परिवारसँग समय उहाँहरूको साथ चाहिँ पाउन सकेन।
धेरै विदेश पनि घुम्नुभयो, धेरै देशको खानाको बनाउने एक्सपोजर पनि पाउनुभयो, अनुभव पनि राम्रै पाउनुभयो। सेफ भन्ने के रहेछ त? पुष्कर पनेरुको व्यक्तिगत दृष्टिकोणमा बुझेको दृष्टिकोणले हेर्दाखेरि सेफ भनेको के रहेछ त?
सेफ भनेको एकदम यो चाहिँ सेफ भनेको कुनै सानो कुरा होइन। यदि सेफ भनेको यदि नर्मल हुन्थ्यो भने आज हरेक मान्छेहरू सेफ हुन्थे। प्रत्येक होटलमा एउटा सेफ, जङ्गलमा एउटा शेर भए जस्तो प्रत्येक होटलमा एउटा सेफ हुन्छ, त्यो शेर हुन्छ। किन जस्तो यसमा एक्स्ट्रा नलेजहरू हुन्छ, उसले अन the spot उसले डिसिजन गर्ने एउटा टाइम उसमा क्यापेसिटी हुनुपर्छ। उसले हिँड्दा हिँड्दै कति मेनुहरू प्लानिङ गर्नुपर्ने हुन्छ, कति कुराहरूलाई गर्नुपर्छ। जस्तो केही एउटा मेनु गरिरहेको हुन्छ, त्यो भित्र त्यो सामान छ भने त्यो तुरुन्तै एउटा चेन्जिङ गर्न सक्ने एउटा क्यापेसिटी हुनुपऱ्यो र त्यो चाहिँ गएर आफ्नो म्यानेजमेन्टलाई चाहिँ कन्भिन्स गर्नु पऱ्यो, आज यस्तो भयो, यस्तो भयो, यसरी गरियो भन्ने कुरा चाहिँ गर्न सक्ने एउटा क्यापेसिटी हुनुपर्छ र स्टाफलाई एउटा ह्यान्डलिङ गर्ने एउटा पावर पनि आफूमा हुनुपर्छ। काम लगाउने, कति मान्छेहरू आफूले गरेर गराउने र नगरिकन गराउने हुन्छ, तर म त्यस्तो होइन, म आफू पनि गरेर अरूले पनि ओहो मैले सेफले गरिरहेछ, उसले गर्दाखेरि मैले पनि गर्नुपर्छ, मेरो सेफले यहाँ टेबल पुछिरहेछ त्यो मैले पनि पुछ्नुपर्छ, मेरो सेफले फ्रिज पुछिरहेछ त्यो मैले पनि पुछ्नुपर्छ भन्ने कुराहरू चाहिँ नि गरेर म भाइहरूलाई देखाउँछु, सिकाउँछु पनि।
सेफ पुष्कर पनेरुलाई नेपाली खाना कतिको मनपर्छ?
नेपाली त म नेपाली हुँ, वान अफ the best, मलाई एकदम मनपर्छ नेपाली खाना। नेपाली खानालाई चाहिँ हामीले एउटा इन्टरनेसनल लेभलमा पनि पुऱ्याउनुपर्छ र हामीले अब यही हामीले तामाको कुरा गरौँ न, चाइनाबाट त्यो कति कुराहरूमा चाहिँ अब बाम्बो सुट भनेर त्यो हाल्दा हामीले यो चाइनिज नेपाली खाना चाइनिज खाना हामीले युज गर्छौँ, हामीले नेपाली खानालाई किन युज नगर्ने? त्यही चाहिँ चाइनाबाट आएको चाहिँ भेजिटेबलहरू कुहिएर उनीहरूले गुन्द्रुक बनाएर हामी चाइनिज खाना बेच्छौँ, हाम्रो नेपालमा भएको गुन्द्रुकहरूलाई किन युटिलाइज नगर्ने? बेबी कर्नहरू छ, होल कर्नहरू छ, हामीले त्यसलाई पनि युज गर्ने, हामीले त्यसलाई पनि नेपाली खानामा लाने अथवा त्यही खानाहरूलाई हामीले नेपाली खाना पनि हालेर एउटा व्यवस्थित गरेर हामीले त्यसलाई चाहिँ त्यो मार्केटिङ गर्नुपर्छ, प्रमोट गर्नुपर्छ र हाम्रो खानालाई देश विदेशमा पनि पुऱ्याउनुपर्छ।
हजुर, पुष्कर पनेरुलाई मनपर्ने नेपाली खाना के होला?
मलाई एकदम मनपर्ने भनेको मलाई गुन्द्रुक र मस्यौरा एकदम मनपर्छ। त्यो पिँडालुको मस्यौरा र गुन्द्रुक र भटमास राखेको एकदम मलाई मनपर्छ।
हजुर
राइस अथवा राइस भात भयो भने मलाई एकदम मनपर्ने कुरा त्यही नै हो।
हजुर, मलाई पनि साह्रै नै मन लाग्छ। मस्यौरा भनेपछि मेरो पनि बच्चादेखिको एकदम फेभरेट खानामै पर्छ। एउटा कुनै खानाको रेसिपी भन्नु पऱ्यो भने कुन खानाको रेसिपी भन्नु रुचाउनुहुन्छ नेपाली खानाको?
मलाई गुन्द्रुक बनाउन एकदम मजा लाग्छ। गुन्द्रुककै लागि चाहिँ म हाम्रो गुन्द्रुक भनेको नर्मल भयो, घरमा पनि हाम्रो त्यसलाई उमाल्नु पर्दैन, पकाउनु पर्दैन भन्नुहुन्छ, तर हामीले त्यसैलाई पनि राम्रोसँग पकाएर उ गरेर त्यही गुन्द्रुकलाई पहिला हल्का तावामा भुट्ने, त्यसलाई बाहिर साइड गर्ने, त्यसपछि त्यसमा प्यानमा तेल राखेर अदुवा लसुन राखेर प्याज राखेर अनि अलिकति पानी राखेर टमाटोहरू राखेर त्यही गुन्द्रुक राखेर बनाउँदा पनि त्यसको एउटा ग्रेभी जस्तो एउटा नयाँ टेस्ट आउँछ र राम्रो बनी टेस्ट बन्छ त्यो पनि एउटा।
हजुर हजुर हजुर, मैले एउटा हरेक सेफहरूलाई एउटा रिक्वेस्ट पनि गर्छु र आग्रह पनि गर्छु आफूभन्दा सिनियर सेफ्सहरूलाई, हाम्रो नेपाली खाना पनि संसारका अरू देशका खानाहरू जस्तै पौष्टिक आहारमा पनि भरिपूर्ण र शरीरलाई फाइदा गर्ने खानेकुराहरू छन्। यदि पुष्कर पनेरु सेफले एउटा सोसल मिडियामा फेसबुकको थ्रुबाट एउटा कुनै पनि नेपाली खाना बनाएर प्रेजेन्ट गरेर संसारभरि रहेका हाम्रा पाँचौँ पुस्ताका सेफ भाइ बहिनीहरू र अरू देशका नागरिकहरूलाई पनि चेतना हुने हिसाबले कुनै खाना प्रस्तुत गर्नु पऱ्यो भने गर्नुहुन्छ कि गर्नु हुँदैन?
किन नगर्नु, त्यो हामीले गर्नुपर्छ, त्यो हाम्रो लागि हो। हामीले खाना हाम्रो खानालाई पनि देश विदेशमा चिनाउनुपर्छ, त्यो गर्नुपर्छ हामीले।
हजुर, एउटा सानो कुरा जोड्छु, इलिका होटेल टर्कीमा पनि काम गर्नुभयो। टर्की त एकदम कट्टर मुसलमान देश, तपाईँ हिन्दू ब्याकग्राउन्डको मान्छे, कसरी आफूलाई त्यो किचनमा राख्न सफल हुनुभयो?
त्यो त्यहाँ अलिकति धेरै नै गाह्रो भयो, किनभने एक त ल्याङ्ग्वेज पनि इङ्ग्लिस अलिक कमै चल्ने त्यहाँको मान्छेहरूले आफ्नो इङ्ग्लिसलाई चाहिँ उनीहरूले एकदम ब्याक गर्दो रहेछ, आफ्नो ल्याङ्ग्वेजलाई उनीहरूले प्रमोट गर्ने रहेछ आफ्नो भाषाहरू गर्दाखेरि। सुरु सुरुमा अब त्यो उनीहरूसँग अलिकति काम गर्न भिज्न रुचाउन गाह्रो भयो, तर गल्फको भन्दा टर्की चाहिँ अलिकति फ्री भएको हुनाले त्यति हिन्दू मुस्लिममा त्यति ऊ भएन, तर काम गर्न चाहिँ पछि धेरै गाह्रो भयो। त्यहाँको भेजिटेबलहरू नामहरू सुनेर गर्नलाई 2-3 महिनामा मैले आफ्नो एडजस्ट गरेँ र त्यहाँ एउटा किचनै, एउटा ग्रिल किचन भन्ने मैले ह्यान्डल गरेर बसेर चलाएँ मैले त्यहाँ।
हजुर, सेफ पुष्कर पनेरुले पटक पटक रेस्टुरेन्ट व्यवसाय गर्नुभयो, तर सुन्नमा आउँथ्यो सेफहरूले अरूको लागि राम्रो गरिदिने तर आफ्नो चाहिँ कहिले पनि सफल नहुने देखियो, यो कुरा मान्नुहुन्छ?
यो कुरा एकदम सही हो। हामी यो मध्यम वर्गको मान्छेहरूलाई चाहिँ नि सायद भगवान्ले पनि नदिएको होला, अर्काको गरेर गरिखाओस्, अरूलाई पनि राम्रो बनाइदियोस्, आफू चाहिँ यही मिडलमा बसोस् भनेर नि यस्तो गरेको जस्तो लाग्छ। मैले पनि धेरै कोसिसहरू गरेँ तर कहीँ पनि सक्सेस हुन सकिनँ र कोही कति साथीहरूले पनि अब कोही भएको पनि छन्, कोही नभएको छन्, यो फाप अफाप हो अथवा के हो यो चाहिँ नि म पनि बुझ्दिनँ र गाह्रो चाहिँ गाह्रो भइरहेको छ लाइन।
यदि मौका मिलेको खण्डमा, राम्रो लोकेसन आएको खण्डमा फेरि पनि गर्नुहुन्छ गर्नुहुन्न?
म गर्छु, मैले मेरो यो यही लाइन हो, अझ पनि कोसिस गर्ने हो, एकचोटि न एकचोटि सफल भइन्छ जस्तो लाग्छ मलाई पनि, किनभने यसैबाट राम्रो छ, यही व्यापारबाट, यही यसमै व्यापार व्यवसायबाट आफ्नो करियर पनि सुरु गरियो र आफ्नो बच्चाहरूलाई पनि यसमै लगाउँ कि जस्तो लागिरहेछ यसलाई चाहिँ र आफ्नै एउटा केही गरौँ, मौका मिले चाहिँ गरौँ जस्तो लागिरहेछ।
यदि कुनै आफूलाई मनपर्ने सेफको नाम लिनु पऱ्यो भने कसलाई लिन रुचाउनुहुन्छ?
अब हाम्रो पुरानो सेफहरू जस्तो कमल राणाहरू भयो, दिलबहादुर महर्जनहरू भयो, म उहाँहरूको अन्डरमा काम गरेको हुनाले मलाई चाहिँ उहाँ राम्रो लाग्छ, उहाँहरूबाट धेरै कुराहरू सिकेर गरेको लाग्छ मलाई।
हजुर, एउटा असल सेफ बन्न चाहने व्यक्तिले के गर्नुहुन्छ र के गर्नु हुँदैन?
हामीले एउटा सेफ बन्नको लागि एउटा थिङ्क पोजिटिभ, जहिले पनि राम्रो सोच्नुपर्छ। यो होटेलमा गयो यस्तो उस्तो उस्तो भन्ने एउटा नेगेटिभ हुन्छ। जस्तो अहिले म जहाँ पनि काम गरिरहेको छु त्यहाँ पनि त्यस्तै हुन्छ। मैले भाइहरूलाई त्यही भन्छु, एउटा थिङ्क पोजिटिभ गर, राम्रो गर, राम्रो सोच गर, राम्रो सोच गरेर आफ्नो अगाडि बढ्यो भने त्यो कुरा चाहिँ सक्सेस हुन्छ, राम्रो सेफ बनिन्छ, राम्रो हुन्छ। त्यसमा चाहिँ
एउटा असल सेफले आफ्नो जुनियर स्टाफहरूलाई मोटिभेट गर्छ, तपाईँले वर्षौँदेखि गर्दै आउनुभएको छ। यदि कोही आफूभन्दा जुनियर भाइ बहिनीहरू मोटिभेटै भएन र काम गर्ने रुचाएर नेगेटिभ नेगेटिभ गऱ्यो भने त्यसलाई तपाईँ फायर गर्नुहुन्छ कि फेरि दोहोऱ्याएर मोटिभेट गर्ने कोसिस गर्नुहुन्छ?
उसलाई मोटिभेट गर्नै पर्छ, किनभने फायर गरेर त्यो हुँदैन, उसलाई झन् डिप्रेसन बढ्छ। हामीले उसलाई मोटिभेट गरेर कसरी हुन्छ, उसलाई चाहिँ त्यो च्यानल त्यो वेबाट हामीले ल्याउनुपर्छ र उसको इन्ट्रेस्ट भएको खण्डमा र होइन म मोटिभेट गरेर उसलाई म आफ्नो उसमा वेमा चाहिँ ल्याउन सक्छु म।
के मान्यता छ भने नेपाली बजारमा, नेपाली होटलमा अहिले जो सेफले फुड कस्ट एकदम तल ल्याउँछ, न्यूनतम पैसामा धेरै यो मुनाफा आर्जन गर्ने टाइपको मेनु प्लानिङ गर्छ, त्यस्तो काम गर्नेलाई राम्रो सेफ, जो फुड कस्ट हाई गर्ने, तमक झमकमा विश्वास गर्ने सेफलाई म्यानेजमेन्टले विश्वासै गर्दैन। तपाईँ कुरा मान्नुहुन्छ?
यो कुरा सही सही हो। यो कुरा चाहिँ यस्तो हुन्छ, जस्तो म्यानेजमेन्टले चाहिँ उसले आफ्नो जस्तो एउटा कुनै एउटा ब्याङ्क्वेट आयो भने उसले मेनु चाहिँ व्यापार लिनुको लागि उसले लो कस्टमा लिइदिन्छ र खाना हाई राख्छ, त्यो गर्दा अफकोर्स त्यो हाम्रो फुड कस्ट त बढिहाल्छ।
हजुर।
त्यसको लागि चाहिँ अब आफूले गरेको चाहिँ म्यानेजमेन्टलाई गएर भन्नुपर्छ र यस्तो हुन्छ भोलि यस्तो पऱ्यो भने चाहिँ यो चाहिँ म कुरा म यो म माथि लिन सक्दिनँ भनेर हामी कुरा गरेर गर्नुपर्छ।
के त्यस्तो कुरा होला जसको कारणले सेफ पुष्कर पनेरू मोटिभेट भइराखेको छ, आजसम्म पनि यो लाइनमा मोटिभेट भइराखेको छ, के कुराले होला?
ए थिङ्क पोजिटिभ हो, आफ्नो सोचेर राम्रो सोचेर म अरूलाई पनि त्यसलाई चाहिँ पोजिटिभमै लान सक्छु र त्यसलाई पोजिटिभ कुरा गरेर गर्न सक्छु भनेर नै हो म।
सेफ पुष्कर पनेरूले यहाँसम्म आइपुग्दा धेरै सेक्रिफाइसहरू गर्यो, त्याग गर्यो। पाँचौँ पुस्ताको भाइ बहिनीहरू जो आउँदै गरेका छन् ती भाइ बहिनीहरूलाई भनिदिनु पऱ्यो कि पुष्कर पनेरूले के गर्यो आफ्नो जीवनमा सफल हुनको लागि, यो 25 वर्ष 26 वर्ष सेफ जीवनमा के त्यस्तो के काम गर्यो र आज यति सफल भएर एक्जिक्युटिभ सेफ भएर काम गरिरहेछ?
भाइ बहिनीहरूलाई मैले भन्दाखेरि एउटा राम्रो सोच लिएर आफ्नो एउटा ड्युटी, आफ्नो पङ्क्चुएट के हो, काम कसरी गर्ने के हो, र एउटा हाइजेनिक पनि अब विभिन्न रुल्सहरू हुन्छ होटलमा, जस्तो हासाबको रुलहरू हुन्छ, यो रुलहरू फलो गर्ने, आफूभन्दा सिनियरले भनेको कुराहरू मान्ने र उनीहरूको कसरी के गर्ने उनीहरूको कुराहरू सुन्ने र उनीहरूको कुराहरूलाई चाहिँ क्रस क्वेसन नगरिकन राम्रो सोच लिएर अगाडि बढ्ने, राम्रोसँग गर्दै लगनशील भएर गऱ्यो भने भोलि जो पनि मान्छे एउटा काम गर्ने मान्छे पनि एउटा सफल सेफ बन्न सक्छ।
अन्त्यमा सेफ पुष्कर पनेरूलाई केही भन्न मन लागेको छ भने प्लिज भन्दा हुन्छ।
बस यो मलाई त सबभन्दा ठुलो कुरा म त यो भोइस अफ सेफमा चाहिँ मलाई एउटा आएर एउटा कार्यक्रम गरेर तपाईँसँग बसेर एउटा बोल्ने एउटा मेरो इच्छा थियो, चाहना थियो, त्यो चाहिँ आज पुरा भयो। र भाइ बहिनीहरूले पनि अब भोलि जो कोहीले पनि सेभ गर्दा बस्दा उ गर्दाखेरि चाहिँ नि राम्रोसँग राम्रो सोच विचार गरेर आफूलाई चाहिँ नि एउटा म एउटा यस्तो एउटा लक्ष्य पनि लिनुपर्छ, भोलि म यो गरेर बन्छु। कसैले आफ्नो टाइम पासको हबीको लागि यो कुकिङलाई चाहिँ नअँगाले हुन्छ, एउटा चाहिँ एउटा प्रोफेसनल म एउटा यस्तो गर्छु भनेर सोच लिएर अगाडि बढेर आफ्नो करियर बनाउँछु भनेर लाग्यो भने चाहिँ यो अवश्य पनि सफल हुन्छ र हुन्छ नै जस्तो लाग्छ मलाई।
आज कार्यक्रम the voice of सेफमा हुनुहुन्थ्यो सेफ पुष्कर पनेरू। उहाँले हामीलाई एउटा राम्रो कुरा सिकाएर जानुभयो। यो पेसालाई हबीको रूपमा लिने होइन, प्यासनको रूपमा लिन सक्नु पर्यो। यदि प्यासन बनाएर अगाडि बढ्यो भने पक्कै पनि सफल भइन्छ र सेफहरूले अराएको काम राम्रोसँग मान्ने त्यो हाम्रै लागि हो भनेर जसले मनन गर्न सक्छ ऊ आज पुष्कर पनेरू जस्तै सफल सेफ बन्छ। यस्तै सेफहरूसँग आउँदा दिनहरूमा पनि म सानो कुराकानी लिएर आउने नै छु। तबसम्मको लागि the voice of सेफबाट तपाईँहरूको आफ्नै प्रस्तोता विक्रम भिक्सलाई बिदा दिनुहोस्। नमस्ते। The voice of chefs.